बुढी बिना ससुराल जाने मै मात्रै होला सायद।
होइन होला, के हो?
मा कसम फुट्यो ल, यो फुट्यो। कस्तो फुटेको त हौ, छ्या। एउटा चाहिँ फुटेको छैन, एउटा फुट्यो नि। अब यो तल कसरी म के लगिदिनु यहाँ? फुट्यो नि दाजु, यो फुट्यो नि एउटा। फुट्यो नि, यो फुटेर नि ला सकेको पो आइपुगेछ। यता सुकेछ हौ यो कोसी यार, पुरै सुकेछ त। दुई तिनचोटि हिँडिसकेँ तर म बिर्सिन्छु हौ, म कस्तो बिर्सिन्छु भने है। पारीदेखि भोजपुर लाग्नेछ है साथीहरू। अनि यो कस्तो ठाउँ भने अब यो पुलमा म कसरी निस्किन्छु भन्ने कुरा छ। चुहार पुल फाइनली गाइज। पहिले पनि यस्तो बाटो यार, कहाँबाट जाने? छेउबाट जाने कि भित्ताबाट जाने? यस्ता मुलाङ्गरे बाटो यार। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा। सम्पूर्ण सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, अनि आफ्नो कार्यव्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो एभ्रिवान, अनि र साथीहरू आज चाहिँ म अलिक ढिलो ढिलो घाम पनि लाग्दैछ। आज चाहिँ म भोजपुरसम्मको यात्रा गर्दैछु, धरान टु घोडेतारको यात्रा। बाँकी भ्लग्सहरू अब बाटो कस्तो छ त त्यो बाटोको दृश्य, अब बाटोको अवलोकन गर्दै जानेछु, पहाड निस्किँदैछु र भोजपुर घोडेतार जाँदाखेरि चाहिँ मलाई 4देखि 5 घन्टा समय लाग्नुपर्ने मेरो अनुमानित लाग्छ होला सायद, हेर्दै जाउँ। अनि समय भनेको अब लगभग म अब अहिले 8 बज्यो भने चाहिँ 8:30तिर निस्किहाल्छु। यहाँ लुगासुगा लगाएर, अब यही लुगा लगाइसकेको छु। अब यताउति टाङनाङ टुङनुङ अग्रम बग्रम मिलाएर म निस्किहाल्छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि अब भने म भोजपुर निस्केर भोजपुरतिरको थोरै भ्लग गरेर देखाउने छु। सो त्यही नै हो है। बाइक पनि रेडी भइसकेको छ। बाइक त हिजो मजाले सफा धोएको छु, बाइक हिजो सफा धोएको छु होइन। यसको यस्तो प्रकारले धोएको छु कि वाउ छ है। बाइक चाहिँ कस्तो प्रकारले धोएको छु भन्नुहुन्छ भने यस्तो सफा छ आज बाइक। ल र साथीहरू अब म निस्किनेवाला छु। अब के अरे घोडेतार निस्किनु पऱ्यो। त्यहाँ विशेष चाहिँ मेरो विशेष काम चाहिँ छैन, तर पनि अब काठमाडौँबाट बल्ल बल्ल आएको, ससुराल पुगेर आउँ न त भन्ने हिसाबले म निस्किँदैछु। यसो भेटघाट कार्यक्रम पनि हुन्छ होइन। सो अब भने म राइड स्टार्ट गर्नेवाला छु, हेर्दै गर्नु होला है त। ल साथीहरू, अब भने म यात्रा तय गर्नको लागि निमित्त चाहिँ यहाँ रेडी गर्दैछु बाइक। अनि मेरो सामान भनेको यति हो, चार्जर छ अनि क्यामेरा स्ट्यान्ड छ, त्यति नै हो। म ब्याग बोक्दिनँ, ब्याग पनि बोक्दिनँ। यसो भेटघाट गरेर आउने ससुरालीमा भन्ने हिसाबले निस्किएको साथीहरू। म जस्तो को को हुनुहुन्छ है तपाईँहरू, छोरी बिना ससुराल जाने, बुढी बिना ससुराल जाने मै मात्रै होला सायद।
होइन होला, के हो?
म चाहिँ कडा खालको परेँ, मलाई म चाहिँ यस्तै यस्तै हो। अब म निस्किन्छु है साथीहरू, भ्लग्सहरू अब हेर्दै गर्नु होला। ल फाइनली म निस्केँ साथीहरू, अब यात्रा तय गरिसकेँ। ल बस्दै गर्नु है, म पुगेर आइहाल्छु। म सायद भोलि नै फर्किन्छु होला, एक रात चाहिँ बस्न सक्छु ससुरालीमा, यसो मन बुझाउने चित्त बुझाउने। हुन त त्यत्तिकै ससुराल डुलिराख्नु राम्रो चाहिँ होइन नि भन्छन् कतिले, मलाई त फरक पर्दैन यार। भेट्न मान्छे यसो आफन्तलाई भेट्न पाउनु ठुलो कुरा हो जस्तो लाग्छ साथीहरू, त्यसकारण चाहिँ म लागेँ। अब हिँडिसकेपछि रोकिनेवाला छैन यात्रा। 9 बजेर होइन, 9 बज्नलाई 10 मिनट है। अब तल एकैछिन तल गएर तल भुइँछु अनि हिँडिहाल्छु। म चाहिँ फाइनली धरान कटेर यता तरहराको बाटो निस्किँदैछु, इटरी हुँदै साथीहरू होइन। किनभने यो बाटो चाहिँ अलिकति स्पिड पनि हुन्छ र पिच पनि छ क्या। सो अनि माथिल्लो बाटो चाहिँ म किन गइनँ भन्नुहुन्छ भने त्यो माथिबाट अलिक सिधै हुन्थ्यो चतारा हुँदै, चतारा बाटो होइन। तर पनि चतारा भन्दा नि माथि त्यो रेलवे हुँदै चाहिँ किन गइनँ भन्नुहुन्छ भने त्यहाँबाट अलिकति धेरै अफरोडिङ छ क्या।
भन्नाले धुलो बढी हुन्छ नि त। सो अनि म कमसेकम धुलो त धुलो नै हुने मात्र भोजपुरतिर, तर पनि यो के भन्छ बराह क्षेत्रको त्यो पुल छ नि, चतरा घाट पुलसम्म चाहिँ अलिकति सफा जाउँ न त, त्यहाँबाट माथि धुलो लाग्न भन्ने हिसाबले चाहिँ म यो बाटो चुज गरेको साथीहरू। अलिकति लङ चाहिँ हुन्छ, समथिङ 15-16 किलोमिटरको होइन, 10-12 मिटर, 10-12 किलोमिटरको चाहिँ डिफ्रेन्ट होला क्या दूरी चाहिँ, भनेको यो लङ पर्छ, माथिको सर्ट हुन्थ्यो, तर पनि माथिबाट गइनँ। सो केही छैन, आखिरीमा म भोजपुर त पुग्नु छ, पुगिहाल्छु नि 4 देखि 5 घन्टाभित्र त। सो त्यस कारण चाहिँ यो बाटो चुज गरेको छु। हेर्दै गर्नु होला, आजको भ्लग चाहिँ बवाल आउनेवाला छ। अफरोडिङ बाटो आज म हाँक्दैछु पहाड। फाइनली इटहरीबाट लाग्दैछु है त यता इनर साइड। भनेको अब म यहाँ माथिबाट चाहिँ यो कान्छी चोक हुँदै जानेछु, नराहा हुँदै चतरा घाट पुग्छु है साथीहरू। माथिबाट सर्टकट हुन्थ्यो, तर माथिबाट अलिकति बाटो अफरोडिङ र धुलो बढी छ क्या। अब म साथीहरू यहाँबाट सिधै चतरा घाट है त, बराह क्षेत्र हेर्न सक्नुहुन्छ यो गेट टक्क। अब यहाँबाट चाहिँ म बराह क्षेत्र जाने बाटोमा छ नि एउटा चतरा घाट, चतरा पुल, त्यहाँ पुग्नेछु। त्यो क्रस गरेर जानुपर्ने हुन्छ है त। अब चाहिँ हामी टक्क यो चतरा घाट आइपुग्यो। यो पुल क्रस गरेर हामी निस्किनेछौँ होइन। पुल क्रस गरेपछि हामी यो माथि पाहाड देखेको पाहाडबाट हामी यसरी त्यो पाहाडको डिल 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 हामी जानेछौँ साथीहरू है। अनि सो त्यही नै हो। अब टक्क हामी यो पुल क्रस गरेर सट्टै त जानुपर्ने हुन्छ। यहाँ त के हो बवाल, के चल्दैछ यहाँ त? अनि छुट्टै खालको मजा हुँदैछ कि के हो, के बन्दैछ म त बुझिनँ त, यो के बन्दैछ यहाँ? टेन्ट हो कि के हो, खास कुरो के हो? अरे टेन्टहरू पनि लडिरहेको छ यार, हो के हुँदैछ हौ यहाँ? यता सुकेछ हौ यो कोसी यार, पुरै सुकेछ त। सो अब भने हामी यो पुल क्रस गरेर टक्क यता जान्छौँ है त। भोजपुर भनेको यता हो। हामी यो पाहाडको डिल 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 खोला डिल डिल जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला साथीहरू। टक्क अब हामी निस्किन्छौँ यहाँबाट। कहाँबाट छुट्छ यो बाटो? यहाँबाट सायद यहाँबाट छुट्ला कि भन्ने आशा हो। सो म एक दुई तिनचोटि हिँडिसकेँ, तर म बिर्सिन्छु हौ। म कस्तो बिर्सिन्छु भने है, बाटो यही होला सायद। अब यहाँबाट अफरोडिङ मात्रै छ क्या, अफरोड पनि मामुली हो त, उकालो उकालो मात्रै नभएर ढुङ्गै ढुङ्गा छ क्या बाटो। अनि यहाँदेखि कति समय लाग्छ भन्ने कुरा त मैले अनुमान गर्नै सक्दिनँ यार, कम खतम छ बाटो। अब हेर्नुहोस्, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ बाटो कस्तो छ भन्ने कुरा। लास्ट यो बाटो कचडा छ क्या। यो बाटोलाई चाहिँ एकदमै धेरै हाम्रो नेपाल सरकारले प्राथमिकता दिनुपर्ने हुन्थ्यो कि, किनभने धेरै दूरीको छ, धेरै लामो दूरीको छ बाटो। सो यो बाटोलाई चाहिँ यसो प्राथमिकता दिए राम्रो हुने थियो जस्तो लाग्छ। चुनाव नजिक आउँदैछ, चुनाव अगाडि यो बाटो बनाइदिए पनि त नि कति धर्म हुन्थ्यो होइन। हेरेर बाटो कस्तो छ, यहाँबाट म कसरी पुग्छु होला त, सम्भावना छ त? यस्तो धेरै बाटो खराब छ, खोलामा बाटो छ, बिजोग छ यार भोजपुरबाट आउनलाई। यहाँ विशेष त यो हतगाडीबाट धरान झर्नलाई यति धेरै गाह्रो हुँदो रहेछ मेरो विचारमा होइन। यस्तो छ बाटो, यो खोला बढ्दा के होला त हालत है, कहाँ हेर्छ त हौ यस्तो बाटो? भतुवा सरकारले हेर्दै हेर्दैन नि यार, छ्या। टक्क हामी हेर्न सक्छौँ यो अरुण कोशी है, अरुण नदी। अनि यो बाटो सर आएको भनेको धरानबाट आउँदै गरेको, अघि छुटेको जुन ठाउँबाट छुटेँ म, पुल क्रस गरेँ, त्यहाँबाट बराह क्षेत्र जाने बाटो है साथीहरू। यो माथि पारी धनकुटा होला सायद, होइन बराह क्षेत्रसम्म त सुनसरी नै होला, अनि उता चाहिँ धनकुटा होला। यता चाहिँ यो अहिले म जुन ठाउँमा पाइला टेकिरहेको छु यो चाहिँ पक्कै पनि उदयपुर हो होइन। भोजपुर पाइला टेक्न त अझै पनि 1.5-2 घन्टा लाग्ला समय है साथीहरू। हाम्रो नेपाल आर्मी सरहरू कहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ? मेरो विचारमा सायद भोजपुर घोडेतार होला जस्तो लाग्यो मलाई। बाटो के साह्रो खराब यार, बाफ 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 बाफ। कतासम्म हिँड्नुभयो सरहरू?
ल बाटो त यार, बाटो खराब छ सर एकदमै।
बाटो यस्तो छ है।
हजुर हामी सर, म चाहिँ घोडेतार हिँडेको, घोडेतार। कहाँसम्मको यात्रा तपाईँहरूको?
होइन, खमारी जानु, खमारी।
ए ए ए ल बिस्तारै आउनु होला है।
खमारी जाने बाटो होइन त?
हजुर हो। ल आम्मामा के हो बाटो यार, यार यस्तो छ बाटो। ओहो यो बाटो देखेर त म त आफै एलर्जी लाग्यो त हौ। के हो यो बाटो? आम्मामा ल जाने कसरी? कसम भनेको मलाई एलर्जी लाग्यो है, एलर्जी लाग्यो है साथीहरू, मलाई पुग्यो है यो बाटो देखेर। तर गिभअप गर्न मिल्दैन, पछि हट्न मिल्दैन साथीहरू, जसरी हुन्छ गन्तव्य पार गर्नुपर्छ, गन्तव्य स्थल पुग्नुपर्ने हुन्छ। सो गाइस ट्र्याक्टरले कति लोड बोकेको, माने मैले, कसम भनेको मैले माने है हजुर, मैले माने। दुईवटा ट्र्याक्टर अगाडि छ, म निस्किन गाह्रो हुन्छ। यहाँ बाटो एकदमै घचुरो साँगुरो छ, साँगुरो बाटोमा मैले बाटो क्रस गर्न सक्दिनँ, उहाँहरूलाई मैले ओभरटेक गर्न पनि सक्दिनँ, मिल्ने छैन, अलिकति गाह्रो हुने भयो क्या। अब एउटा ट्र्याक्टरले नै यस्तो बुक हुँदो पुरै मतलब ऊ गर्दो रहेछ त यो बाटो। Thank you, धन्यवाद। अब उहाँले मलाई दिनुहुन्छ त, सायद दिनु होला त, सायद दिनुपर्ने हो। ओइ बाटो के हो यो, लड्छु कि क्या हो यार? खोइ कसम भनेको बाटो त यार, आम्मा। ओइ के हो बाटो, कसरी कुदाउँदैछ यार ट्र्याक्टर? प्लिज मलाई अगाडि छिर्न दिनु न। Thank you, बोलायो बोलायो बोलायो, thank you so much. ओइ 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 के हो यो रास्ता? हैट कसम भनेको म त ल आम्मा म कस्तो डेन्जर बाटो यार, हैट यस्तो पनि बाटो हुन्छ? के भयो बाइक?
होइन, यो स्टियरिङ चाहिँ खुस्कियो।
ए ए ए ठिक छ हजुर, छैन नि त्यस्तो केही बोकेर हिँडिँदैन।
खासै बिग्रेको छैन।
ल बनाएर जानु ल, बाटो खराब रहेछ साथीहरू। ल अब यहाँबाट हामी दिशा छुटाउन सक्छौँ। त्रिवेणी सुवालुङ यता, अनि लबिजम हाउस मुनि यता रहेछ। यो सिधा कोशी पुल यो सिधा रहेछ है यता। अनि चुहार हसनपुर जानुपर्ने हामी यता है, यता। यस्तो हाँगेको छ कि हार्दिक स्वागत गर्दछ भनेर। हामी सायदै यो मैना मैनी होइन, सेल्फी डाँडा परेछ यता, सेल्फी डाँडा। वाउ नाइस छ त पारीको उयो दृश्य यार, यो धनकुटाको दृश्य है साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो टक्क पर रोड देखिरहेको धनकुटाको दृश्य हो। अनि टक्क त्यो बाटो पनि म हिँडेको छु। यता पर्छ होला मेरो जेठी सासूको घर टाङ्केर, यो लाइनतिर होला। यहाँदेखि स्वात्तै यो रोटेर झरेर तल चुहार पुग्छ है, यो के भन्छ तल नदी। अब हामी लाग्नेछौँ चुहार हसनपुर। हामी मैना मैनी, उदयपुर मैना मैनी सायदै मेरो विचारमा चाहिँ यो उदयपुर मैना मैनी हामीले पाइला टेकिसकेको छौँ। उदयपुर मैना मैनी है यो चाहिँ। अनि यो मैना मैनी स्कुल यही होला सायद जस्तो लाग्यो मलाई त। के हो मैना मैनी नै होला जस्तो लाग्यो। यो कता हो मैले थाहा भएन, मैना मैनी हो कि के हो है। सही डेस्टिनेसन श्री मैना मैनी माध्यमिक विद्यालय। मैले भनिरहेको थिएँ नि मैना मैनी नै होला भनेर। टक्क मैना मैनी प्रवेश भयो। अब बाँकी यहाँबाट कति समय लाग्ला भन्ने कुरा मैले आकलन गर्न सक्दिनँ होइन, सधैँ हिँडिराख्ने बाटो होइन नि त, त्यसकारण अब आरामले जानुपर्ने हुन्छ हामी। ओ यो कुन खालको कालो पत्रे हो, कुन खालको पिच हो, छ्या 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 छ्या। अनि म त यहाँ हिँडेको त अस्ति फागुन होइन माघ महिनामा ठ्याक्कै आज एक वर्ष भयो।
यहाँ यस्तो कालो पत्रे पिच थिएन, त्यस पश्चात लगाएको रहेछ यो ढलन, यो पिच उकिहालेछ यार। वर्ष दिन नपुग्दै उकिँदो रहेछ, के भन्नु, आम्मामा छक्क पऱ्यो यार म त। यो लास्ट डुप्लिकेट काम गरेछ यार यहाँको सरकारले। के हाँस उठ्ने काम होइन, अलिअलि ढलन त गरेको रहेछ पिच त, तर कुन खालको बनाएको ठेट फोकोट्या पैसा वेस्ट, टाइम वेस्ट मात्रै गरे जस्तो छ यार यहाँको इन्जिनियरले त यार। कस्तो खालको इन्जिनियर यहाँ बसेछ। ल म चाहिँ फाइनली चुहारे पुल आइसकेँ। यो म अहिले कुदिरहेको यतातिर चाहिँ उदयपुर भयो, अनि उता पारी भोजपुर है त साथीहरू। यहाँबाट छुटिरहेको छ। चुहारे पुल आइसकेँ, अनि यहाँबाट चाहिँ पारी तरेपछि पारीदेखि भोजपुर लाग्नेछ है साथीहरू। अनि यो कस्तो ठाउँ भने अब यो पुलमा म कसरी निस्किन्छु भन्ने कुरा छ। चुहार पुल फाइनली गाइज, बाटो लामो छ। अब मलाई त लास्ट डर लाग्छ महाकसम यार। पक्की पुल बनाउनु नि हो, पक्की पुल। यस्तोमा कसरी बाइक चलाउने होला यार, ठ्याक हल्लिनु त्यस्तै हल्लिन्छ यार। ल फाइनली भोजपुर प्रवेश गरिसकेँ मैले। यहाँबाट उता चाहिँ भोजपुर हो। ल भोजपुर है यो यहाँदेखि उता चाहिँ भोजपुर हो साथीहरू। ल अब यहाँबाट कति समय लाग्छ भन्ने कुराको आकलन छैन मलाई, सो तै पनि बिस्तारै यात्रा गर्दै गरौँ। कतिखेर पुग्छौँ त घोडेटार है। यहाँबाट उता चाहिँ हतुवागढी गाउँपालिका, ल हतुवागढी गाउँपालिका हार्दिक स्वागत छ भनेर लेखिरहेको छ बोर्ड पनि देख्न सक्नुहुन्छ। फाइनली म भोजपुर प्रवेश गरिसकेँ। ल यो हसनपुर नै होला सायद, उखुबारी हो कि के हो, कुन बारी हो, आइपुगेँ म। हसनपुर होला सायद, हसनपुर भन्छ या के भन्छ थाहा भएन, हसनपुर नै होला नि, अब के थाहा त होइन। आइपुगेँ फाइनली। अब मेरो यात्रा धेरै समय छैन, समथिङ एक घन्टा होला। अब कचाकुचुक अग्रम बग्रम मिला के आप एक घन्टा जैसा लागेगा शायद मुझे और आगे बढ़ने के लिए, मतलब मेरा डेस्टिनेसन पहुंचने के लिए। उसका बाद तो बहुत सुंदर जगह पहुंचने वाला हूँ, मगर अभी बहुत रास्ता खराब है ना, इसलिए मैं छोटा छोटा करके वीडियो क्लिप्स बना रहा हूँ। और एक साथ थोड़ा मुश्किल हो रहा है ना मुझे, क्योंकि इतना खराब है यार, क्या बोलूँ यार भाई लोग। एक्सक्युज मी, यो कुन ठाउँ हसनपुर हो?
हजुर।
तलदेखि हसनपुर आएको हो?
अँ, ए अब चाहिँ यता हसनपुर जानु लाग्नु।
ए तल उखुबारी भन्ने चाहिँ अगाडि हो?
उखुबारी त तल।
ए हस्, thank you. Hasanpur त अगाडि पो रहेछ त साथीहरू, म त कहाँ हो या। उखुबारी भन्ने चाहिँ मैले एकदम सही पत्ता लाग्यो, तर हसनपुर भन्ने चाहिँ अलिक अगाडिपट्टि रहेछ क्या, उखुबारी पछाडि छोडेँ। म पनि कमको छु त। यसलाई चाहिँ हसनपुर भन्दो रहेछ क्या साथीहरू, तलको उखुबारी रहेछ नि त। मैले गेस चाहिँ गर्न खोजेको तर अलिकति मिलेन। मैले हसनपुर र उखुबारीकै नाम त लिएको हो नि त अघिल्लोचोटि पनि। हामी टक्क लुङखिम पिप्ले जाने बाटो यताबाट रहेछ, हामी यता सिधै जानुपर्छ घोडेटार जानलाई साथीहरू है। ठाउँ यो कुन ठाउँ हो, ठाउँको नाम पनि थाहा भएन मलाई यार। छ्या कत्रो धुलो यार। अब चाहिँ फाइनली म कहाँ पुगेँ, मेरो अहिले म कहाँ पुगेँ आफै हेर्नु होला त्यहाँ कहाँ पुगेँ त ल म। स्वागतम ऐतिहासिक हतुवागढी घोडेटार हार्दिक स्वागत गर्दछौँ, हतुवागढी गाउँपालिका लेखिरहेको छ नि है। Welcome. पुरै धुम्मिरहेको रहेछ यार घोडेटार त। ल फाइनली घोडेटार बजार म आइसकेँ साथीहरू। यस्तै हो बजार, यहाँको बजार। मजाले घुमेर देखाउनलाई चाहिँ समय अलिकति छैन, हेर्न सक्नुहुन्छ तपाईँ। हामी फाइनली मेरो काम सकियो, अब निस्किन्छु म सरासर लुङ्गिन। यस्तो छ ड्रेसहरू, कालो न कालो भइरहेको छ। ल अब हामी निस्कौँ घोडेटार छोडेर स्वात्त। ओइ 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 नाली पो रहेछ यार। मैले कोसेली के किने, केही किनिनँ भन्नुहुन्छ होला, तर फेरि किन्न चाहिँ किनेको छु है आवश्यक अनुसारको होइन। चट्ट अब सरासर जानुपर्छ ससुराल। के हो अहिले पनि यस्तो बाटो यार, कहाँबाट जाने, छेउबाट जाने कि भित्रबाट जाने? यस्ता मुलाङ्गरे बाटो यार, मलाई त रिसै उठ्नु थाल्यो फेरि यो बाटो देखेर। थेट मरि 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 धुलो बाटो कट्यो, अब हिलो बाटो आयो। ठेट मेरो कोसेली मात्रै फुट्यो भने म यो बाटो साटो छोडेर जाँठालाई। छ्या, कस्तो आलु पारेको रहेछ बाटो पनि यार। बाटै छैन कसम भनेको, यस छनु त छ कसम त नखाम, बाटो चाहिँ छ तर यस्तो खालको छ। थेट, के हो यस्तो बाटो यार? घोडेतारको बाटो चाहिँ मान्नुपर्छ मादरकुले। थेट, यस्ता मुलाङखरे बाटो पनि हुन्छ मादर। मा कसम फुट्यो ल, यो फुट्यो। कस्तो फुटेको त हौ छ्या। एउटा चाहिँ फुटेको छैन, एउटा फुट्यो नि। अब यो तल कसरी म के लगिदिनु यार? एक घरलाई मात्रै भने दुईटा जम्बु लाँदै गरेको साथीहरू, जम्बु मा कसम बङ्गै फुटेर झरो ल। यी यस्तो ल, यतिकै लानु पर्यो। के साह्रो लोदर हौ, छ्या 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 छ्या, यति होचो हुन्छ मेरो बाइक, सोचेकै थिइनँ त। मा कसम लास्ट खतम भयो यार। छ्या, आधा बिचमै फुट्यो यार। छ्या, कस्तो खालको यार, बटलै फुट्यो। अब कहाँ यहाँ पाउँदैन। ठेट। अनि यस्तो बाटो चाहिँ यहाँबाट बाटो जान्छ कि जाँदैन त्यो पनि प्रब्लम छ। हुन त एक वर्ष अगाडि आउँदाखेरि बाटो खासै राम्रो थिएनन्, ठिक ठिकै चाहिँ थियो। बर्बाद हुन्छ जस्तो लाग्यो यार। आधा कल चाहिँ पुग्छु कि क्या हो ससुराली त म त। मा कसम यार, मा कसम यार, बाटो देख्छु र म त एलर्जी लाग्न थाल्यो त। अझै फेरि फुटलास, फेरि फुटलास फुटिस् भने मेरो इज्जतै जान्छ यार। अलिअलि भएको इज्जतै जाने हो यार। आम्मामामा, यो बाजोबारीमा त काठे अलैँची लगाएको भए पनि हुन्थ्यो, अम्लिसो लाए पनि हुन्थ्यो। कसको हो के हो? ल फुट्यो, अर्को नि फुट्यो कि के हो? फुटेको छैन नि। कस्तो खालको ठ्याट लोदर लोदर लागेछ, लोदर मलाई आजको दिन। निस्किँदाखेरि त लोदर लागेको होइन, पुग्ने बेलामा पनि लोदर लागेको छ यार। कस्तो नाइस छ यार। त्यो के को खोर हो? बाघ खोर हो कि भैँसी खोर हो? अब यस्तो छ बाटो है साथीहरू, यहाँको बाटो। यो अलिकति सरसफाइ पुगेको छैन। हुन त दसैँ तिहारमा खासै सफा गर्नुहुन्न। अनि के को बेहाल हौ यो बिजोग हौ? खोइ यो पढे तार हो कि पधेरी तार हो कि पढाए तार हो? त्यो ठाउँ म आइपुगेँ। ससुराल त मेरो न त्यो आइसक्यो नि। ओइ बिस्कुटहरू रमपमहरू पनि जान्छ कि क्या हो एकातिर? चिसोले त मलाई धोका दियो दियो एउटाले, एउटा किन्न जानु पनि निकै टाढा होला। अब भाइहरूलाई पठाउनु पऱ्यो नि गएर। ल पधेरी तार हो कि पढाए तार हो? प्योर यो फुटबल फिल्ड जस्तो छ। हुन त यहाँ फुटबल फिल्ड अट्ने होइन। अब हामी सरासर जान्छौँ। यस्तो छ बाटो। यो बाटोको अलिकति मर्मत पुगेको छैन, स्थानीय सरकारले हेर्नुपर्ने हो। खोइ त नि, यस्तो त छ जिन्दगी। अनि बाटोको हालत त्यस्तै छ। हामी अहिले आएको बाटो भनेको यो हो, ए यो हो, उहाँ यता घोडेतार पऱ्यो, यसरी आएको हुन्छौँ। अब म चाहिँ अचानक ससुराल आइपुगेँ है साथीहरू, ससुराल अचानकै अचानक। कसम तेट। ओइ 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 ओइ, के हो यार, बर्बाद हुने भयो त, बर्बाद भयो है। अब बाइक राख्नु त तल छैन, यतै हो थन्काउनु पर्ने मेरो विचारमा। यस्तो छ है मेरो ससुराल। अझै पनि सुन्तलाहरू टिप्नु भएको रहेन, एक दुई टुक्रा बिउको लागि राख्नु भएको होला। के हो बाटो यार, मान्छे सायद भेट्दिनँ म आज, सबै काममा हो। ल ससुराल फाइनली।
गन्तव्य स्थल फाइनल डेस्टिनेसन भोजपुर हतगढी गाउँपालिका। यो त नि फुट्यो नि यार, कुन चाहिँ फुटेको?
लामो फाल्दा ढुङ्छ है,
फुट्यो नि दाजु, यो फुट्यो नि एउटा
जम्मा यस्तो भारी बोकेर आउनु
फुट्यो नि, यो फुटेर नि ला सकेको पो आइपुगेछ।
अनि फुट्ने ढुङ्गो चिन नि
ऊ सबै भिज्यो नि टायर, अर्को त राम्रै होला त।
अर्को उसलाई गाडीमा चाहिँ
हुन्छ दाजु।
त्यहाँ बस्नु भइरहेछ।
ल साथीहरू, म चाहिँ टक्क लुङ्गिन आइपुगेर पनि यो प्रकारले बसिरहेको छु। सुन्तला खाएँ होइन, खाजा खाएँ आइपुगेर। अनि यहाँ अब म थोरै बारी अवलोकन गराउँछु तपाईँहरूलाई। यहाँको विशेषता, यहाँ हुने उत्पादन, विशेष यहाँको उत्पादन चिजहरू, यहाँको भनौँ न सबैभन्दा यहाँ मुख्य हुने कुराहरू म तपाईँहरूलाई देखाउँछु। र साथीहरू, अब म लगभग भोलि फर्किन सक्छु। आज चाहिँ यहाँ जेठुहरूकोमा छु ससुरालमा होइन। म तपाईँहरूलाई अहिले मजाले यहाँको दृश्य अवलोकन गराउने छु। भन्दा पनि अहिले त यस्तो छ, धुम्मिएर यस्तो छ, तपाईँहरू केही पनि देख्न पाउनुहुन्न। सो तर यहाँ म सुन्तला चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। यहाँ सबैभन्दा यहाँको महत्त्वपूर्ण कुरा भनेको सुन्तला हो। यहाँ चाहिँ सुन्तला बढी हुन्छ क्या, अनि यहाँ चाहिँ सुन्तला बढी हुन्छ साथीहरू। सुन्तला पनि कस्तो छ त हेर्नु त, अघि मैले यहाँ टिपेर पनि भ्याइसकेँ मैले यहाँको सुन्तला। ल कस्तो छ हेर्नुहोस्। यो सुन्तला त अब अस्ति टिपेर पनि सल्टाइसक्नु भएको, यो चाहिँ बिउ राख्नु भएको रहेछ। धन्नले बिउ राख्नु भएको कारणले मैले खान पाएँ, अनि म नपाउने थिएँ। ससुरालमा छु। अनि यो टक्क सुन्तलाहरू भयो होइन। यहाँ सबैभन्दा बढी जस्तो फोकस गर्ने भनेको भोजपुर यो घोडेटार एरियामा चाहिँ सुन्तला हो। अनि सुन्तला यस्तो छ है साथीहरू। र अब साथीहरू म टक्क कहाँ जाँदैछु त भन्नुहुन्छ भने यो सुन्तला घारी, सुन्तला बगैँचा म तपाईँहरूलाई घुमाउँछु है त। यो दाजुको, मेरो जेठुको सुन्तला घारी, सुन्तला बगान। यहाँ त सुन्तला मात्रै छ नि त उहाँको। डल्ले खोर्सानी हो कि के हो यो, डल्ले होला। सुन्तला हामी हेर्न सक्छौँ प्रत्यक्ष यो सुन्तला घारी। अनि सुन्तला सिजनमा म मङ्सिरमा आएको भए त यहाँ त कसम भनेको भिडियो त बवाल हुन्थ्यो नि, के गर्नु। ल सुन्तलाको बोट खाली छ है साथीहरू। म भोलि जान्छु होला 4 नम्बरतिर उता, सुन्तला सायद हुनुपर्ने त्यतातिर। ल सुन्तलाको बोट हेर्न सक्नुहुन्छ। यहाँको मुख्य आम्दानी स्रोत भनेको सुन्तला नै हो जस्तो लाग्छ, अनि अदुवा हो यो सुन्तला। अब यहाँ चाहिँ यसपालि के कति निस्क्यो बेचिसक्नु भएछ दाजुले निकालेर पनि। यो कति वर्ष बिरुवाहरू यो सब देखिएको सुन्तला है साथीहरू। ल अनि यो पारी देखेको चाहिँ अब सल्लेरी हो कि के हो पनि त्यो गाउँको नाम, सल्लाघारी देखिरहेको छ। हामी यताबाट आएको थियौँ यो साइडबाट। अनि सुन्तला त अब देखाइहालेँ तपाईँहरूलाई। सुन्तला एक बोटमा मात्रै छ, त्यति सुन्तला त देखिरहेको छ, अलिकति राम्रो देखिएको छैन। अनि सो त्यही नै हो। थोरै उता गएर हामी केही छैन त, के हो चाया आएछ। हामी एकछिन यता घुमौँ है, यसरी घुमौँ। अब यहाँ हेर्न सकिन्छ हामीले यो मकै कस्तो छ हेर्नु। ल यो हाम्रोतिर पहिला यस्तो यस्तै गरिन्थ्यो, आजभोलि छैन यो व्यवसाय, यो खेती किसान गर्न छोडियो। यहाँ कति फल्थ्यो, लटरम्म सुन्तला फल्थ्यो है कुनै समय, यसपालि टिपिसक्नु भएछ। सुन्तलै सुन्तला बगान हो यहाँ त। यहाँ तपाईँको के के देखिन सकिन्छ भने कागती पनि रहेछ। ल कागती पनि हेर्न सकिन्छ, कागती नै हेर्न सकिन्छ है। कागती पाकिसकेछ। एउटा चाहिँ मैले टिपेरै खाँदैछु, एउटा चाहिँ म टिपेरै खाएँ ल साथीहरू। यो पाकेको होला सायद है, गुलियो हुन्छ होला है, के अमिलो हुन्छ गेस गर्नु त तपाईँहरू, कस्तो होला गेस गर्नु। लास्टै गुलियो छ कागती, अर्ग्यानिक चिज हो। ल भोलि म झरिहाल्छु होला, तर पनि म भोलि झरेँ भने दिउँसोतिर झर्छु। बिहान उठेर म तपाईँहरूलाई यहाँको भ्लग गरेर सायदै म घुम्छु होला है। म भोलि म भोलि घुम्यो भने यो बाटो जान सक्छु, होइन भने माथिबाटै जान्छु रोटेबाट।